जनजागृत टिभी नेपाल हेरेर बस्नुभएका तपाई सम्पूर्ण श्रोता तथा दर्शकवृन्दमा म राजेन्द्र प्रसाद जोशीको नमस्कार। देशको 77वटै जिल्लाहरूको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटक स्थलहरूको बारेमा सामान्य जानकारी दिने क्रममा दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, बझाङ, बाजुरा हुँदै आज अछाम जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटक स्थलहरूको बारेमा सामान्य जानकारी लिएर तपाई समक्ष उपस्थित भइसकेको छु। सुदूरपश्चिम प्रदेश, प्रदेश नम्बर 7 को सेती अञ्चलमा पर्ने 5वटा जिल्लाहरूमध्ये एक छुट्टै महत्त्व बोकेको जिल्ला हो अछाम। प्राचीन कालमा हालको अछामलाई नौखुवा नामले चिनिने गरेको पाइन्छ, तर पछि विभिन्न कारणले अछाम रहन गएको तथ्यहरू छन्। अछाम जिल्लाको नाम अछाम कसरी रहन गयो भन्ने कुनै लिखित प्रमाण नभेटिए पनि विभिन्न किंवदन्तीहरू रहेको पाइन्छ। जसमध्ये अछाम नामाकरणका सम्बन्धमा अछामी राजाको प्रारम्भिक राजधानी सेरा बुढी धर्पुलाई लिइन्छ। सेरा बुढी धर्पुबाट केही तल पास्तोली गाडबाट खसेका तीनवटा छहरामध्ये एउटा अलि ठुलो र कहाली लाग्दो खालको छ। ती तीनवटा छहारी बन्नको लागि माथिको जुन मुहानबाट पानी आउँछ त्यसलाई प्राचीन कालमा अस्माम्बु भनिन्थ्यो। उक्त स्थानमा प्रत्येक वर्ष माघे सङ्क्रान्तिमा ठुलो मेला लाग्ने गर्दछ। त्यही अस्माम्बु शब्दबाट अपभ्रंश भई अस्माम्ब, अछाम्म र अछाम भयो भनी एउटा तथ्य निर्माण भएको पाइन्छ। त्यसैगरी अर्को तथ्य, डोटी जिल्लाको ब्राह्मण खानदानका गोपाल खतिवडा भट्ट भनिनेका 4 जना छोराभाइ थिए। कान्छा छोरा प्रभासका छोरा देवेन्द्रसँग प्रसिद्ध जुम्ली राजा अशोक मल्लकी छोरी हर्मता मैयासँग प्रेम विवाह भई केही वर्ष उनी जुम्ला बसे। पछि नौखुवा राज्य पाई नौखुवामै शासन गर्न थाले र उनीबाट जन्मेका छोरा राजा हुने र राजा पदवी समेत पाउने संस्कार बसी अचम्म भएकोले उक्त अचम्म शब्द कालान्तरमा अपभ्रंश हुँदै अछाम कहलिन थाल्यो। त्यस्तै अर्को भनाइ, प्राचीन कालमा तत्कालीन मुगल साम्राज्यको चर्का दमन सहन नसकी केही भारतीय हिन्दूहरू नेपाल पस्न बाध्य भए। घुम्दै हिँड्ने क्रममा तिनीहरू नेपालको पश्चिमी क्षेत्रको नौखुवा वर्तमान अछाम पुगे। त्यसबेला नौखुवा क्षेत्र निकै मिठो आँप पाइने क्षेत्रको रूपमा परिचित थियो। अनुकूल हावापानी र प्रशस्त आँप पाइने भएको कारणले भारतीयहरू नौखुवामै बसोबास गर्न थाले। हिन्दी भाषामा मिठो आँपलाई अच्छा आँप भनिने हुँदा उक्त शब्द पछि अपभ्रंश हुँदै अछाम हुन गएको भन्ने भनाइरहेको छ। अछाम जिल्ला खस राज्यकालमा विभिन्न राज्यहरूमा कहिले फुट्ने र कहिले जुट्ने हुँदै विभिन्न राजाहरूले राज्य गरेको स्थान भएको हुनाले यहाँ थुप्रै पुरातात्विक सम्पदाहरू रहेका छन्। त्यसका साथै अछाम जिल्ला जल सम्पदा र वन सम्पदाको पनि निकै धनी रहेको छ। यो जिल्लाका जल सम्पदाहरू कर्णाली, सेती, कैलाश खोला, भानाकोटगाड, रामारोशन ताल, विनायक गाड, लुङ्ग्रेली गाड, सोकट गाड, विजय पापली गाड, छिपे खोला, चिसे खोला, तालागाड खोला, चिल्तागाड खोला आदि हुन् भने त्यसैगरी अछाम जिल्लाका प्रमुख व्यापारिक केन्द्रहरूमा बाँसकाडा, साफेबगर, विनायक, कमल बजार, मङ्गलसेन, बयलपाटा, जयगढ, डुङ्गा चाल्ना, तुर्माखाद, बुढामगर, चौरपाटी, ठाटी, चौखुट्टे, गैरीटाँड, मुजाबगर, दर्ना, सान्तडा आदि हुन्। धार्मिक तथा पर्यटनको दृष्टिकोणमा छुट्टै भूमिका बोकेको अछाम जिल्लामा थुप्रै पर्यटकीय स्थलहरू र प्राकृतिक तथा पुरातात्विक सम्पदाहरू रहेका छन्। जसमध्ये केही स्थानमा दर्नाका पञ्चदेवल, विनायकका पञ्चदेवल, कुच्चीकोटमा रहेको अभिलेख, घोडासैनको शिलालेख, रामारोशन ताल, नेपालका चारधामहरूमा एक धाम मानिएको बैजनाथ क्षेत्र, बैजनाथ र कालीमाटी, तितौडाको लेक, साफेबगर स्थानहरूको साथै सुदूरपश्चिमको चर्चित मानिने नौमुठे गाई पनि अछाम जिल्लामा देख्न सकिन्छ। अछाम जिल्लाको छुट्टै किसिमको संस्कृति पनि रहेको पाइन्छ, जसमा लोकगीत, लोककथा, लोकगाथा, लोकनाटक, गाउँखाने कथा र विभिन्न चाडपर्वहरू दसैँ तिहार, माघे सङ्क्रान्ति, जनै पूर्णिमा, तीज, गाई जात्रा, कृष्ण जन्माष्टमी, फागु पूर्णिमा, शिवरात्रि, चैते दसैँ, स्वस्थानी, भस्सी जात्रा, भैले जात्रा, भैनी, पुष 15, मालिका चतुर्दशी, रोपाई जात्रा, नागपञ्चमी, गौरा पर्व, विषु पर्व आदि प्रमुख रहेका छन्। हाल अछाम जिल्लालाई दुईवटा संसदीय क्षेत्रमा विभाजन गरिएको छ। नेपालको संविधान 2072 अनुसार नेपालको पुनर्संरचना गर्ने क्रममा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको निर्णय अनुसार यस जिल्लालाई 4वटा नगरपालिका, 6वटा गाउँपालिकामा विभाजित गरिएको छ। अछाम जिल्लाका मान्छेहरूको मुख्य व्यवसाय कृषि तथा पशुपालन हो भने वैदेशिक रोजगारको लागि भारत तथा अन्य मुलुकहरूमा जाने गर्छन्। अछाम जिल्ला चालिसे, ढकाल, तिमसेना अर्थात् तिमिल सेना, घोडासैनी, पुडासैनी, धमाला, रिमाल, बराल, कुइकेल, बजगाई आदि जातिको उद्गम स्थलको रूपमा समेत परिचित यस जिल्लाको ऐतिहासिक महत्त्व पनि निकै बलियो रहेको छ। यो त थियो अछाम जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा संक्षिप्त जानकारी। कृपया यसै गरी देशको 77वटै जिल्लाहरूको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा सामान्य जानकारी थाहा पाउनको लागि तपाईले जनजागृत टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, यानि कि तपाईले अर्को जिल्लाको बारेमा संक्षिप्त परिचय र धार्मिक तथा पर्यटकीय स्थलहरूको जानकारी आउने बित्तिकै तपाईलाई नोटिफिकेसन मार्फत जानकारी होस् र तपाईले सजिलैसँग देशको 77वटै जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा जानकारी पाउन सक्नुहुनेछ। अब अर्को भिडियोमा अर्को जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा जानकारी लिँदै उपस्थित हुने बाचाका साथ म राजेन्द्र प्रसाद जोशी बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।